15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नु।
सबै काठमाडौँ नै आफ्नै हातमा लिन्छु भन्ने चाहिँ त गलत हो। आफू प्रधानमन्त्री हो भन्दैमा देशलाई नै पुरै कब्जा लिने भन्ने कुरो चाहिँ हुँदैन।
प्रजातान्त्रिक अभ्यास भएको देशमा तपाईँको विरोध समर्थनका कुराहरू भइरहेछन् होइन। यद्यपि अब सरकारले पनि होइन विरोधी पक्षले चाहिँ विरोध गर्यो भन्दैमा होइन एउटा तानाशाही ढङ्गले अब देशै कब्जा गर्दाखेरि त योभन्दा चाहिँ तपाईँको प्रजातन्त्रमाथिको चाहिँ नि तपाईँको एउटा जोक चाहिँ के होला?
कब्जा भन्नाले अब यो अलिकति निरङ्कुशताको संज्ञा दिन्छ होइन, मलाई चाहिँ जहाँसम्म लागेको हो। सो अब कब्जा गर्ने भन्ने शब्द नै एउटा त्यो हुन्छ नि, के भन्ने, अब त्यो वाक्य नै एउटा गलत हो, आफैमा गलत हो। अब हाम्रो जस्तो अब नेपाल जस्तो लोकतान्त्रिक देशमा चाहिँ यस्तो खालको अभिव्यक्तिहरू हुनु हुँदैन।
नेपाली राजनीतिक आकाशमा पुनः खतराको संकेत देखिएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी जेठ 15 गते राजधानी काठमाडौंलाई एमालेको नियन्त्रणमा राख्न आफ्ना कार्यकर्तालाई खुल्ला निर्देशन दिएपछि खतराको संकेत देखिएको हो। राजावादी समूहले जेठ 15 गते गणतन्त्र दिवसको दिन पारेर काठमाडौंमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ। ठिक त्यही दिन दिउँसो 11 बजेदेखि 2 बजेसम्मको समयलाई लक्षित गर्दै ओलीले आफ्ना कार्यकर्तालाई मुठभेडको तयारीमा रहन निर्देशन दिएका छन्। ओलीको त्यही निर्देशनले चैत 15 को अवस्था फर्किन सक्ने खतरा बढेको विश्लेषकहरू बताउँछन्। यसअघि चैत 15 मा राजावादीको प्रदर्शनमा भएको झडपले दुईजनाको ज्यान गएको थियो भने सार्वजनिक र निजी सम्पत्तिमा समेत ठूलो क्षति भएको थियो। देशको सुरक्षाको जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्री स्वयंले दिएको गैर जिम्मेवार निर्देशनलाई विभिन्न निकायले चासोका साथ हेरेका छन्। प्रधानमन्त्रीको निर्देशन र राजावादीको घोषणाका बीच जेठ 15लाई लिएर प्रधानमन्त्री स्वयंले सुरक्षा निकायलाई अब कसरी परिचालन गर्लान्, कस्तो सुरक्षा दिइएला, संघीय संसदमा संघीय बजेट समेत प्रस्तुत गरिने दिनमा देखिएको यो अवस्थाले देशमा के होला त्यो भने हेर्न बाँकी छ। तर तपाईँले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ, कमेन्ट बक्समा लेख्नुहोला है त।